म आमा वागमती, म तिमीहरूलाई मेरो सृष्टि कथा सुनाउँदैछु। प्रिय सन्ततिहरू, सृष्टि अनादिकालदेखि नै तिम्रा पुर्खाहरूसँग मेरा अन्योन्याश्रित लुकेको सम्बन्ध, सृष्टि र सृजनाको अमर सम्बन्ध, उत्साह र उमङ्गको उद्बोधहरू, समय संवेदनाका अवयवसँगै लेखिएका अमी छापहरू। ध्यान योगी वन्दनीय आशुतोषको, ध्यान योगी वन्दनीय आशुतोषको जटाबाट तेज, वायु, अग्नि अनि आकाशसँगै जलरूपी नामले ब्रह्माण्डमा सिंचित भए म। तब देवरूपी महामानवले वेदका ऋचासँगै मलाई माता गङ्गा भनी विभूषित गरी उपाधि दिए। ब्रह्माण्ड रूपी सृष्टिले सिँगारिए, ब्रह्माण्ड रूपी सृष्टिले सिँगारिए, अग्निको साक्षी बने, प्रकृतिको सौन्दर्य बने, कहिले खोला खोल्सा नदी बग्दै बग्दै समुद्र पनि बने। गर्मीको शीतल बन्दै, गर्मीको शीतल बन्दै, छहरासँग मस्कँदै, प्रेमको साक्षी बस्दै सृष्टिरूपी जल बने। हवन, पूजा, ध्यान, जप अधुरो अधुरो बन्न बिना बन्दै मानवसँग मेरो सम्बन्ध प्रगाढिँदै प्रगाढिँदै गयो। पहराको आँसु हिमालको विश्वास, पहराको आँसु हिमालको विश्वास, गौरवको सम्बन्ध गाँच्दै, किनाराको साक्षी बस्दै कोरिदिए पहिचानको गाथा। हिउँरूपी अग्लो शिर बनाए सगरमाथा, गुराँस पलास तोरीले शरीर सजाए, फैलाउँदै अभिलाषाका किरण, खोज कन्दरा फाँट जताततै गुन्जायमान बनाए खुसी। अहोरात्र कर्मशील बनेका पाइतालाहरू, अहोरात्र कर्मशील बनेका पाइतालाहरू, प्राणी मात्रको जय जयकार गर्दै सृष्टिको सूत्रबद्धता ज्ञानले सिंचित गराउँदै ज्ञान विज्ञान र तत्त्वको त्रिवेणी शाश्वत सत्य आखिर श्री कृष्ण रहेछ एक। पाशुपत क्षेत्रमा तिम्रा सुकोमल चरण पखाल्न, तिमीलाई अँगाल्न पर्खिरहेकी तिम्रो आमा अर्थात् सबैको आमा, म सभ्यताको जननी, म आमा वागमती।